स्काई कोर्स, सबैलाई स्काई कोर्समा स्वागत गर्न चाहन्छु। आजको हाम्रो टपिक रहेको छ बीएससी फर्स्ट इयरको फिजिक्सको थर्मोडाइनामिक्स सेक्सनको black body radiation. So black body radiation अलिकति के भन्छ नबुझ्दो नबुझ्दो गरेर च्याप्टर छ, बट त्यो इजी छ क्या, त्यति साह्रो त्यसलाई जुन हाइप दिइन्छ नि that is one of the hardest chapter भनेर, तर त्यति साह्रो हार्ड छैन, अलिकति बुझेर गऱ्यो भने चाहिँ सजिलो छ। So let's start. Okay, so black body radiation बुझ्नुभन्दा अगाडि सबैभन्दा पहिला ब्ल्याक बडी के हो त्यो बुझौँ। So what is a black body? A black body चाहिँ के हो भने यदि कुनै बडीमाथि इन्सिडेन्ट रेहरू पर्दैछन् अरे, के रेडिएसन्सहरू के भन्छ त्यो बडीमाथि आउँदैछन् अरे, र त्यो रेडिएसन चाहिँ जस्तै यो बडी हो र यसमाथि के आउँदैछ अरे इन्सिडेन्ट रेजहरू आउँदैछ। यो सबै रेडिएसन्सलाई, यो जति रेडिएसन आइरहेछ यो सबै रेडिएसनलाई यदि यो बडीले अब्जर्भ गर्न सक्छ भने, यदि यो सबै रेडिएसनलाई यो बडीले अब्जर्भ गर्न सक्छ, ओके, त्यति बेला यो बडीलाई के भन्ने त पर्फेक्टली ब्ल्याक बडी भन्ने अथवा पर्फेक्ट ब्ल्याक बडी भन्ने। मिन्स यसले के गर्नु पर्यो, आफूमाथि आएको सबै रेडिएसन्सलाई के गर्नु पर्यो, अब्जर्भ गर्नु पर्यो। तर in reality is not possible to make a perfect black body क्या, रियालिटीमा perfectly black body doesn't exist र त्यो ब्ल्याक बडी हामी बनाउन पनि सक्दैनौँ। अब तर त्यो फेरी भन्ने साइन्टिस्टले, ओके, कसले भन्नाले फेरी भन्ने साइन्टिस्टले फेरी ब्ल्याक बडी भनेर हामीले पढ्दै आएको छौँ, के भन्छ क्लास 12मा पढेको थियौँ होला फेरी ब्ल्याक बडी भनेर। त्यो फेरी ब्ल्याक बडी चाहिँ त्यसले एउटा बनायो। त्यसले कसरी बनायो भने त्यसले एउटा के गर्यो, सबैभन्दा पहिला म यो त्यो डायग्राम बनाइहाल्छु ल पहिला, वेट ल, वेट तल मेरो टालेको छ त्यो, वेट ल, wait, okay let's see that first. यहाँ टालेको छ, ओके let's see. अब यहाँ मैले भनेको छ that a perfectly black body is one which absorbs all the radiation incident on it. It is not possible to make a perfectly black body, but Fermi designed a black body which absorbs 97% of the total radiation. कति पर्सेन्टेज? 97% चाहिँ त्यसले के गर्दो रहेछ अरे, अब्जर्भ गर्न सक्दो रहेछ। त्यसो भए यो अलिअलि पर्फेक्टली नियर पुग्यो, बस 3% को के भयो त यसमा एरर आयो। ओके ठिक छ, ठिक छ। ल अब यहाँ चाहिँ के हुन्छ भने त्यसले चाहिँ यसरी बनायो, कसरी भने यहाँ चाहिँ त्यसले एउटा सर्कुलर स्फेरिकल अब्जेक्ट लियो होइन, अनि यहाँबाट चाहिँ एउटा सानो स्प्लिट राख्यो जसबाट चाहिँ इन्सिडेन्ट रेहरू योभित्र छिर्न सकोस्। अनि यसको जुन यो भित्री पार्ट छ यसलाई यसले केबाट कोट गर्यो, यसलाई यसले कोट गर्यो ल्याम्प ब्ल्याक भन्ने कलर, ल्याम्प ब्ल्याक भन्ने कलरबाट, ठिक छ। यसलाई केले कोट गर्यो, ल्याम्प ब्ल्याकले कोट गर्यो। यसको यो साइड, यो जति पनि साइड छ यो सबैलाई यसले के गर्यो, ल्याम्प ब्ल्याकले कोट गर्यो। अनि त्यसपछि के भयो त यहाँ पढौँ। The light rays fall on the conical reflector which reflect on the various part of the sphere. यहाँ एउटा त्यसले के गरेको छ त कोनिकल रिफ्लेक्टर राखेको छ। के गरेको छ अरे कोनिकल रिफ्लेक्टर। यहाँको नाम जुन यो सी छ यसको नाम के हो, कोनिकल रिफ्लेक्टर। यहाँ चाहिँ यसले कोनिकल रिफ्लेक्टर लागेको छ। अब यहाँ आएको जति पनि, यहाँ अब म ग्रिनले रिप्रेजेन्ट गर्छु, यहाँ आएको जति पनि हाम्रो लाइटहरू छन् त्यो सबै लाइट के हुन्छ त रिफ्लेक्ट गर्छ। वान। सो अब यसले के गर्यो अरे यहाँ आएको जति पनि रे छ यो सबैलाई यसले के गर्यो त रिफ्लेक्ट गर्यो। यहाँ आयो, यहाँ आयो, त्यसपछि यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यसरी यसमै यो के भयो त एकदम रिफ्लेक्ट भएर भयो। अनि हरेक कोलाइजनमा के भयो त यहाँ यो जुन ल्याम्प ब्ल्याक छ नि, यहाँ ल्याम्प ब्ल्याक, यो जतिचोटि एकचोटि यहाँ लाइट आयो, यहाँ आएर यहाँ टक्राएको छ नि, यो एकचोटि यहाँ लाइट आयो, यसले समथिङ अब्जर्भ गर्यो, वेट, यसले समथिङ अब्जर्भ गर्यो त्यसको रेडिएसनलाई। फेरि यहाँबाट रिफ्लेक्ट गरेर फेरि यो आयो, यहाँ आएर फेरि यसले के गर्यो समथिङ अब्जर्भ गर्यो। फेरि हरेक रिफ्लेक्सनमा यो के हुँदैछ अलिअलि अलिअलि हरेक त्यसको एनर्जीलाई त्यसले के गर्दैछ अब्जर्भ गर्दैछ क्या, हरेक रेडिएसनलाई त्यसले के गर्दैछ अब्जर्भ गर्दैछ। अनि त्यसपछि अनि रेडिएसनलाई अब्जर्भ गर्यो भने त यसै गर्दा गर्दै त्यसले कति पर्सेन्टसम्म त्यसको त्यो पुरै लाइटको रेडिएसनलाई अब्जर्भ गर्न सक्छ त 97% यो पुरै लाइटको रेजलाई त्यसले के गरिदिन्छ त अब्जर्भ गरेर राखिदिन्छ क्या। ओके, सो अब त्यो यो भइहाल्यो के, यो के भइहाल्यो त हाम्रो फेरी ब्ल्याक बडी, ठिक छ। कसरी बनायो त्यसले, ल्याम्प ब्ल्याकको कोटिङ लगायो, यहाँभित्र आएर यहाँ एउटा कोनिकल रिफ्लेक्टर राख्यो र यो कोनिकल रिफ्लेक्टरको काम के त टक्क यहाँबाट आएको जति पनि लाइट रहेछ त्यो सबैलाई के गरिदियो त यसले यताउता गरेर रिफ्लेक्ट गरिदिएको छ। ओके ठिक छ, गुड। त यो म मेटिहाल्छु, वेट।
अनि त्यसपछि अब हामीले एउटा कुरा चाहिँ के ध्यानमा राख्नुपर्छ भने कुनै पनि ब्ल्याक बडीलाई यदि हामीले हिट गर्छौँ भने, कुनै पनि ब्ल्याक बडीलाई यदि हामीले हिट गर्छौँ भने त्यसले के गर्छ त, हरेक टेम्परेचरमा एउटा certain amount of radiation emit गर्छ क्या। ओके, अनि त्यो हरेक टेम्परेचरमा certain amount of radiation emit गऱ्यौँ भने अनि रेडिएसन इमिट गर्दा गर्दा त्यहाँबाट चाहिँ हामी के हेर्छौँ, डिफ्रेन्ट टाइम्समा डिफ्रेन्ट कलर्सहरू अपियर भएको देख्छौँ क्या। अनि त्यसैलाई हामी के दिन्छौँ नाम, स्पेक्ट्रल सिरिज अफ स्पेक्ट्रम अथवा spectral series of black body radiation, ठिक छ। अब त्यसको बारेमा हामीले यहाँ पढ्छौँ अर्को पेजमा। ल, energy distribution of spectrum of black body. अब यो एनर्जी डिस्ट्रिब्युसन इन स्पेक्ट्रम बुझ्नुभन्दा अगाडि हामीले चाहिँ के बुझ्नुपर्छ भने कुनै पनि ब्ल्याक बडीलाई हामीले हिट गऱ्यौँ भने त्यसले के गर्छ त, एउटा सर्टेन अमाउन्ट अफ वेभलेन्थ त्यो टाइममा चाहिँ के गर्छ, त्यसले इमिट गरेर हुन्छ। अब सर्टेन अमाउन्ट अफ वेभलेन्थ त्यो टाइममा इमिट गर्छ भने हरेक टेम्परेचरको लागि एउटा अलग टाइप अफ ल्याम्डा होला नि त, ल्याम्डा मिन्स वेभलेन्थ। हरेक टेम्परेचरको लागि त्यो टेम्परेचरमा अलग वेभलेन्थ अथवा इमिट गर्दै होला। अब त्यसलाई चाहिँ ठ्याक्कै त्यो इमिसनलाई चाहिँ एउटा सर्टिफाइड इक्जाम्पल लाइफमा दिन भन्दा यदि कसैले त्यो हेरेको छ आइरनको पिसलाई ड्याम कि ड्याम त्यो पिट्दै पिट्दै तताउँदै पिट्दै पिट्दै गर्छन् नि, अनि एउटा सर्टेन सेपमा ल्याउँछन् नि है। अनि त्यो सेपमा ल्याउनको लागि त्यो हेर्छौँ भने त्यसलाई हिट जब हामी गर्छौँ, हिट गर्छौँ र प्रेसर अप्लाई गरेको गरै गर्छौँ पिट्दा पिट्दै, त्यति बेला के हुन्छ त, त्यति बेला त्यो के हुन्छ त, ओरेन्ज रेड कलरमा आउँछ कि आउँदैन? ओरेन्ज रेड कलर हो पहिला, त्यसपछि पहिला बिस्तारै बिस्तारै हिट हुँदै हुँदै अलिअलि ग्रिन कलर आउने खोज्छ क्या, हरियो हरियो हुँदै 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 ओरेन्ज ओरेन्जेस ओरेन्जेस येलोइस येलोइस हुँदै ओरेन्ज ओरेन्ज अन्त्यमा हट रेड भइदिन्छ क्या अन्त्यमा। हो, त्यो डिफ्रेन्ट टाइप अफ वेभलेन्थ हरेक हरेक टेम्परेचरमा त्यसले इमिट गरेको हो क्या। अनि हरेक टेम्परेचरमा डिफ्रेन्ट टाइप अफ वेभलेन्थ जब त्यसले इमिट गर्यो त्यति बेला त्यो सिरिजलाई चाहिँ हामीले के नाम दियौँ त, स्पेक्ट्रल सिरिज दियौँ। र त्यसमा एनर्जी डिस्ट्रिब्युसन कसरी हुन्छ त त्यसको बारेमा यहाँ हामीले केही पोइन्ट्सहरू छ, ठिक छ, त्यो हेरौँ। There is non uniform distribution of energy in the spectrum of black body at a given temperature. त्यति बेला चाहिँ त्यसको एनर्जी जुन छ त्यो नन युनिफर्म हुन्छ अरे। अनि त्यसपछि के छ, the amount of energy emitted increases with the increase in temperature of black body. Temperature जति बढायौँ यानि कि हिट जति गऱ्यौँ त्यो ब्ल्याक बडीलाई त्यति नै त्यसको के हुन्छ, एनर्जी चाहिँ के हुन्छ बढ्दै बढ्दै, अमाउन्ट अफ एनर्जी चाहिँ के हुन्छ इमिसन बढ्दै बढ्दै जान्छ। अनि इमिसन हुने अनि इमिसन भइसकेपछि के हुन्छ यहाँ हेर, at each temperature of black body there is a wavelength lambda max for which E lambda is the maximum. मतलब जति त्यसले इमिट गर्दैछ त्यो एउटा सर्टेन वेभलेन्थ हुन्छ, जति बेला चाहिँ हरेक टेम्परेचरको लागि एउटा सर्टेन वेभलेन्थ हुन्छ जहाँ चाहिँ के हुन्छ त्यो इमिसनको एनर्जी चाहिँ म्याक्सिमम हुन्छ क्या। मतलब हरेक टेम्परेचरको लागि एउटा यस्तो ल्याम्डा हुन्छ जति बेला चाहिँ त्यसको इमिसन एनर्जी चाहिँ के हुन्छ त म्याक्सिमम हुन्छ। ओके हो, अब त्यही एनर्जी चाहिँ हामीले जुन त्यो हिट गर्दै थियौँ त्यो आइरन रडलाई अघि, त्यो आइरन रडलाई हिट गरिसकेपछि जुन त्यो ओरेन्ज रेड कलर आउँदैथ्यो त्यो रेड कलरको त्यो त्यति बेलाको टेम्परेचरको लागि रेड कलरको जुन वेभलेन्थ हुन्छ त्यो वेभलेन्थ चाहिँ के थियो त म्याक्सिमम थियो र एनर्जी के थियो त्यसको त्यति बेलाको म्याक्सिमम थियो क्या। त्यसरी बुझ्नुपर्छ। ओके, त यति बुझिसकेपछि यो ग्राफमा आएर हेरौँ। यो ग्राफ हेर्छौँ भने के आउँछ यहाँ हेर त। यो ग्राफमा एउटा सर्टेन ब्ल्याक बडीको लागि हिट गर्दै त्यसलाई T1 मा हिट गरिएको छ, वेट ल, त्यसलाई T1 temperature, फेरि T2 अनि T3, T4, T5, T6 टेम्परेचरमा hit गरिएको छ। अनि त्यसरी हिट गरिसकेपछि के भयो त, अब एउटा सर्टेन टेम्परेचरमा ल्याम्डा म्याक्सको भ्यालु यो हो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, त्यसपछि यो, हेर त होइन के हुँदैछ त, के हेर्दैछौँ हामी that with the on increase of temperature the E lambda यानि कि maximum energy is increasing, right? Maximum energy त इन्क्रिज भइरहेछ कि छैन यसरी, right? Maximum energy of emission is increasing on increase of temperature, but the अब यहाँ तर यो जुन ल्याम्डा म्याक्स छ यतातिर जुन यो छ this one हरेक टेम्परेचरको लागि अलग अलग ल्याम्डा म्याक्स छ, त्यो चाहिँ के हुन्छ यसको पिकहरू हेरौँ त, यो एउटाको लागि हो, यो अर्कोको लागि, यो अर्कोको लागि, यो अर्कोको लागि, यो अर्को, यसरी घट्दै आइरहेछ कि छैन हेर त, राइट? के हुँदैछ जैसे घट्दै आइरहेछ होइन, घट्दै जाँदैछ कि छैन? फर्स्टको लागि यो, सेकेन्डको लागि यो, थर्डको लागि यो, फोर्थको लागि यो, फिफ्थको लागि यो, सिक्सको लागि यो, यो घट्दै गइरहेछ कि छैन? It means के हुँदैछ त यहाँ decrease of lambda peak with the increase in temperature. मतलब टेम्परेचर बढाउँदा के हुन्छ त ल्याम्डा म्याक्स के गर्छ त डिक्रिज हुँदै जान्छ। ठिक छ, ठिक छ, ओके भेरी गुड। अनि एउटा हामीसँग के छ त्यति बेला यो decrease in temperature, temperature increase गर्दा ल्याम्डा डिक्रिज हुँदैछ भने हाम्रो ल्याम्डा म्याक्ससँग टेम्परेचरको रिलेसन के आयो, इन्भर्सली प्रोपोर्सनल आयो।
राइट? इन्भर्सली प्रोपोर्सनल आयो। त्यो यसलाई उता लग्दाखेरि T into lambda m will be equals to constant हो। यही ल चाहिँ कसले हो? विन्स डिस्प्लेसमेन्ट ल हो। के हो? It is the Wien's displacement law. अब यो जुन विन्स डिस्प्लेसमेन्ट ल छ, यो डिस्प्लेसमेन्ट ल चाहिँ लोवर भ्याल्यु अफ ल्याम्डाको लागि मात्र सुइटेबल छ। यो जुन decrease in lambda P with increase in temperature छ र यो lambda T into lambda m will be equals to constant जुन विन्स डिस्प्लेसमेन्ट ल छ, यो चाहिँ के छ त अरे त? This is only suitable for lower values of lambda. के अरे? ल्याम्डाको स्मलर स्मलर भ्याल्युजको लागि मात्र यो सुइटेबल छ। ओके, गुड। ल, अनि अर्को के छ हाम्रो? स्टिफन बोल्ट्जम्यान ल। अब स्टिफन बोल्ट्जम्यान ल चाहिँ के भन्दैछ यहाँ हेर। फर इक्जाम्पल, यो यहाँदेखि यसरी सुरु भयो अनि यहाँ एउटा ल्याम्डा पिक गयो, ठिक छ। त्यो ल्याम्डा पिक चाहिँ मानौँ यो हो अरे। अब यसको जुन यो कर्भ छ, यो कर्भको अन्डरमा जति एरिया छ, के अरे, यो कर्भको अन्डरमा जति एरिया छ, त्यो एरियाले चाहिँ के रिप्रेजेन्ट गर्छ त? यहाँ हेर, the area under the curve increases with the increase in temperature, ठिक छ। त्यो त हेरौँ न के रिप्रेजेन्ट गर्छ, पहिला त्यो हेरौँ। त्यो एरिया अन्डर अफ the कर्भले चाहिँ इन्क्रिज देखाउँछ हाम्रो इमिसिभ पावर। त्योसँग इमिसिभ पावर कति छ त्यति बेला, त्यो ब्ल्याक बडीसँग त्यो टेम्परेचरमा इमिसिभ पावर कति छ त्यो देखाउँछ क्या त्यो एरिया अन्डर the कर्भले। अनि त्यो चाहिँ के गर्छ त? Increase with increase in temperature. Temperature बढाउँदाखेरि त्यो एरिया पनि बढ्दैछ कि छैन? हेरौँ माथि यो ग्राफमा यसरी एरिया बढिरहेछ, यहाँ एउटा एरिया, यहाँ एउटा, हेर थर्डमा एरिया अझै बढ्यो, फोर्थ टेम्परेचरमा एरिया अझै बढ्यो, त्यसरी टेम्परेचर बढ्दै गइरहेको छ। त्यसो भए यो जुन एरिया अन्डर the curve त्यसले चाहिँ इमिसिभ पावर देखाउँछ, त्यो चाहिँ टी टु the power फोरको के छ? डाइरेक्टली प्रोपोर्सनल छ। So power will be equals to sigma T to the power 4, where sigma is the Stefan Boltzmann constant whose value is 5.76 times 10 to the power minus 8. Okay, ठिक छ। त यो के ल हो? स्टिफन बोल्ट्जम्यान ल। अघि हामीले के पढ्यौँ? विन्स डिस्प्लेसमेन्ट ल, स्टिफन बोल्ट्जम्यान ल। अब यसमा अझै रिले जिन्स ल छ। त्यो रिले जिन्स ल अलिकति ठुलो च्याप्टर छ, त्यसको बारेमा इक्जाममा त्यति सोधिँदैन भने त्यसमा चाहिँ प्ल्याङ्क कन्सटेन्टबाट चाहिँ रिले जिन्स ल कसरी ल्याइन्छ त्यो सोधिन्छ। त्यसको बारेमा हामीले अहिले एकछिनमा गरौँला, ठिक छ। यो तिनवटा बुझ्यो होला, स्पेक्ट्रम बुझ्यो, ओके, ठिक छ। अब जाउँ हामी Planck's constant, sorry, Planck's theory of assumption of black body radiation. अब यसमा हामीले निकाल्नुपर्ने भ्याल्यु जुन छ त्यो चाहिँ हामीले डिराइभ गर्नुपर्ने यसमा एउटा भ्याल्यु हुन्छ, त्यो चाहिँ के हो हाम्रो? EV dV will be equals to 8 pi h v cube upon c cube dot 1 upon e to the power h mu upon kT minus 1 dV हो। यो भ्याल्यु चाहिँ हामीले निकाल्नु पर्ने छ according to the Planck's modified law of के थर्मोडाइनामिक्स, अथवा यसलाई के भनिन्छ हाम्रो सो यो प्ल्याङ्क थ्योरी अफ रेडिएसनमा यो जुन रेडिएसनको थ्योरी छ जसले जुन हाम्रो प्ल्याङ्क साहबले दिनुभएको छ, यसमा चाहिँ प्ल्याङ्कले के गरेको छ भने यो रिले जिन्स ल र विन्स डिस्प्लेसमेन्ट ल यो दुइटैको बाउ हो क्या यो प्लान्ट्स यो ल। तर यसमा चाहिँ के गरेको छ त यसले चाहिँ ब्ल्याक बडी रेडिएसन्सहरूलाई चाहिँ के गरेको छ, यो चाहिँ केसँग एसोसिएटेड हुन्छ अरे, लार्ज नम्बर अफ हार्मोनिक ओसिलेटरले मिलेर हुन्छ अरे भनेर भन्दैछ प्ल्याङ्क्सले। त्यो के भन्छ हार्मोनिक ओसिलेटरसँग रिलेट गरेको छ क्या यसले। अब हरेक जुन हार्मोनिक ओसिलेटर छ त्यसको एनर्जी चाहिँ यसले के मानेको छ, अथवा प्ल्याङ्कले त आफ्नो आफ्नो थ्योरी अनुसार जान्छ, त्यो के भन्छ क्वान्टम थ्योरी अनुसार त्यसको त्यो E equal to NH mu, ठिक छ, where n equal to 0 1 2 3, अब जति पनि त्यो नम्बर अफ हार्मोनिक ओसिलेटर छ हरेक ओसिलेटरको एनर्जी त्यसरी भयो अरे, ठिक छ। अब according to Boltzmann distribution law, यो हामी स्ट्याटिस्टिकल फिजिक्समा हेर्छौँ होला, ओके, स्ट्याटिस्टिकल फिजिक्सबाट according to the Boltzmann law the total number of oscillator is given by, त्यो चाहिँ कसरी दिएको छ अरे, n equal to n naught n naught e to the power minus h mu upon kT plus n naught e to the power minus 2 h mu upon kT, अनि त्यसै गरी गरी अन्तिममा गएर चाहिँ n naught e to the power minus nh mu upon kT, यसरी चाहिँ दिएको हुन्छ अरे अकर्डिङ टु कुन यो बोल्ट्जम्यान डिस्ट्रिब्युसन ल।
अब वेयर यो जुन एन not छ, त्यो चाहिँ के हो? The number of oscillations having zero energy। त्यति बेला त्यो एन not भनेको के हो? जुन एस ओसिलेटर छ, त्यो ओसिलेटरमध्ये कुन ओसिलेसनको चाहिँ जिरो एनर्जी छ, त्यसलाई चाहिँ हामी कतिवटा ओसिलेसनको चाहिँ जुन चाहिँ जिरो एनर्जी छ, त्यसलाई चाहिँ एन not भन्ने। अनि केलाई चाहिँ के भन्ने छ? बोल्ट्जम्यान कन्सट्यान्ट। ओके, ठिक छ। अब यो इक्वेसनलाई अब इजी गर्नको लागि अलिकति यो जुन एच म्यु अपन केटी छ, एच म्यु अपन केटीलाई चाहिँ अल्फाले डिनोट गरिदिउँ। अनि त्यही भनेको छ, put h mu upon kT equals to alpha। अल्फाले denote गऱ्यौँ भने माथिको इक्वेसन के भइहाल्छ? N equal to N naught plus N naught e to the power minus alpha plus N naught e to the power minus two alpha plus dot dot dot, यसै गरी एन अल्फासम्म जान्छ। ओके, एन not यसरी एन अल्फासम्म गइसकेपछि यहाँ सबैबाट यदि एन not हामी कमन निकालिदिन्छौँ भने यो one plus e to the power minus alpha e to the power minus two alpha मात्रै बाँकी रहन्छ यसरी कमन निकालिसकेपछि। अनि यो जियोमेट्रिक प्रोग्रेसनमा छ, जियोमेट्रिक प्रोग्रेसनको समेसनको भ्याल्यु यसरी भइहाल्छ हाम्रो one upon one minus e to the power minus alpha, यसको समको भ्याल्यु आइहाल्छ जियोमेट्रिक प्रोग्रेसनबाट। अनि त्यसै गरी अब त्यसो भए एन अपन एन not भनेर कति आइहाल्यो? One upon one minus e to the power minus alpha आइहाल्यो। So this is the ratio of what? Number of oscillator at that time upon number of oscillation having zero energy को रेसियो चाहिँ यो हो। ओके, सो अब एउटा ओसिलेटरको अघि एनर्जी त हामीले इक्वल टु एनएच म्यु त मानेको थियौँ नि त, राइट? अब तर यदि टोटल एनर्जी अफ the ओसिलेटरको हेर्ने हो भने यो चाहिँ के हुन्छ? H mu N naught e to the power minus alpha, एउटा एनर्जी जिरो, अनि h mu N naught e to the power minus alpha plus त्यसै गरी अन्तिमसम्म गयो। अनि त्यसपछि अब यहाँबाट चाहिँ के कमन निकाल्ने? H mu N naught e to the power minus alpha यदि कमन निकाल्छौँ भने हाम्रो यो भित्र यो बच्छ क्या। ओके, भित्र यो बच्छ। अनि त्यसपछि के आउँछ हेर, अब यहाँ हामीले के गर्दैछौँ? अघिको इक्वेसनमा minus e to the power minus अल्फाले multiply गर्दैछौँ है। यो जुन इक्वेसन हाम्रो यहाँ छ, यसमा केले मल्टिप्लाई गर्छौँ? E to the power minus अल्फाले यदि हामी मल्टिप्लाई गर्छौँ भने हाम्रो के आउँछ हेरौँ। हाम्रो आउँछ e minus alpha h mu N naught e to the power minus alpha, अनि भित्र यदि त्यसले मल्टिप्लाई गर्ने e to the power minus alpha, यसरी दुई दुईले एक एकले एक एकले त्यो e to the power minus अल्फाको माथि पावरहरू यसरी आउँदै गऱ्यो। अब त्यसपछि यो एउटा इक्वेसन भइहाल्यो, ठिक छ। मल्टिप्लाई गरिसकेपछि र मल्टिप्लाई गर्नुभन्दा अगाडि कुन वेट ल, अब यसबाट जुन हाम्रो यहाँ छ एउटा इक्वेसन, यो एउटा इक्वेसन हो, इक्वेसन नम्बर 1, अघिको 2 हो। अब इक्वेसन 1बाट यदि 2लाई घटाइन्छ भने, इक्वेसन 1बाट यदि 2लाई घटाइन्छ भने केही यस्तो रिजल्ट हामीले आउँछ। E minus e to the power minus अल्फालाई यदि यहाँबाट कमन ई निकालिदिन्छौँ भने त 1 minus e to the power minus alpha बच्छ, राइट? अनि त्यही गरेर त्यो चाहिँ के को बराबर भइहाल्छ? H mu N naught e to the power minus alpha। अब ई अल्फा माइनस त्यो गर्दाखेरि यसरी यिनीहरू माइनसहरू भएर त्यति बच्यो। अब त्यति भइसकेपछि अब यसको त फेरि अघि जियोमेट्रिक प्रोग्रेसनमा निकालेको थियौँ, 1 upon 1 minus e to the power minus alpha भनेर निकालेको थियौँ हामीले। यहाँ अगाडितिर नै छ होला, यहाँ भर्खर त गरेको, कहाँ यहाँ यो भएको छ, यो हुन्छ। सेम त्यही तरिकाले यहाँ पनि त्यो भयो। अनि त्यो भइसकेपछि यसको जब 1 upon 1 minus e to the power minus alpha आयो त यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यो रिजल्ट आयो हामीसँग। यो रिजल्ट आइसकेपछि यो e to the power minus alpha जुन छ यो यसको तल आयो, अनि यहाँ पनि यो, यहाँ पनि यो यसको तल आइसकेपछि यहाँ के आइहाल्यो? स्क्वायर आइहाल्यो। हो, यो चाहिँ के हो? Total energy of the oscillator हो। जुन ओसिलेटर त्यहाँ जति पनि ओसिलेटर छ त्यो सबै ओसिलेटरको चाहिँ टोटल एनर्जी त्यो हो, ठिक छ। अनि त्यसपछि अब चाहिँ हामी निकालौँ एभरेज एनर्जी। अब यसको प्रोसेस वाइज हामी निकाल्छौँ क्या। पहिला चाहिँ हामी टोटल एनर्जी निकाल्छौँ जुन चाहिँ हामीले भर्खर निकाल्यौँ, अनि त्यसपछि एभरेज एनर्जी निकाल्छौँ, अनि एभरेज एनर्जी निकालिसकेपछि एनर्जी डेन्सिटीको फर्मुला एनर्जी डेन्सिटी जब निकाल्छौँ त्यति बेला टक्क हाम्रो जो अघिको ल थियो प्ल्याङ्कको त्यो प्रुभ भइहाल्छ। ओके, सो यहाँ चाहिँ अब एभरेज एनर्जी पर ओसिलेसन्स निकालौँ त average energy per oscillation will be energy per unit, per unit होइन per oscillation. N number of oscillator छ भनेको थियौँ, total number of oscillator, right? त एन। ओके, सो अब ई अपन एन, त ई भनेको यो, राइट? त N naught h mu e to the power minus alpha upon यो एनको एन आइहाल्यो, अनि 1 minus e to the power अल्फाको square, ठिक छ। ओके, अब एन अपन एन not भनेको के हो? यो यहाँ जाऊँ। एन अपन एन not भनेको 1 minus e to the power minus alpha. So यहाँ आइहाल्यो N naught N by N naught by एनको ठाउँमा since N naught by n will be equals to 1 minus e to the power alpha. So यो यहाँ आइसकेपछि यसले यसलाई एउटा स्क्वायरलाई काटिदियो यसको। सो यहाँ बच्यो h mu e to the power minus alpha upon 1 minus e to the power minus alpha. Okay, अब हामी के गर्दैछौँ, e to the power minus alpha भनेको 1 upon e to the power alpha हो नि त, राइट। यसलाई यस्तो गरिदिएपछि यो के भइहाल्यो, तल आइहाल्यो। अनि यो तल आइसकेपछि चाहिँ हामीले यसलाई जब मल्टिप्लाई गर्छौँ 1 into the e to the power alpha यो भइहाल्छ, अनि e to the power minus alpha into the e to the power alpha will be equal to e to the power minus alpha plus alpha, यो cancel, e to the power 0 which is 1। So यहाँ के आइहाल्यो, e to the power alpha minus 1 आइहाल्यो। So our average energy of each oscillator will be h mu upon e to the power alpha minus 1. So हामीले निकालिसक्यौँ एभरेज एनर्जी, यही हो हाम्रो एभरेज एनर्जी भनेको के अरे, equal to h mu upon e to the power h mu upon KT minus 1। अब एच म्यु अपन केटी कहाँबाट आयो, एल्फाको हेरेर थियो, अरे सुरुमै मानेको थिएनौँ alpha equal to h mu upon KT भनेर हुन्छ भनेर, त्यसलाई रिप्लेस त गरेको त। This is the average energy of the oscillator. Okay, ठिक छ। अब फेरि स्ट्याटिस्टिकल फिजिक्सको हेल्प लिएर हामी जान्छौँ। The number of oscillations per unit volume in the frequency range V plus V plus dV. Number of oscillator per unit volume in frequency range V plus होइन mu plus mu plus dV, mu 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 plus dV, त्यो चाहिँ के हुन्छ अरे, n mu will be equals to 8 pi V mu cube upon C cube d mu. Okay, के अरे 8 pi mu cube upon C cube dot d mu हुन्छ अकर्डिङ टु स्ट्याटिस्टिकल फिजिक्स। त्यसो भए एनर्जी डेन्सिटी कति त? एनर्जी डेन्सिटी हामी निकाल्न खोज्छौँ भने eV d mu will be equals to n mu dot e to the power average energy, जुन एभरेज एनर्जी अफ ओसिलेटर छ त्यसरी। त यो पनि हामीले निकालिसक्यौँ। अब यो त हामीलाई थाहा छ अकर्डिङ टु स्ट्याटिस्टिक्स। त टक्कसँगले यसलाई हामी जब मल्टिप्लाई गरिदिन्छौँ अनि मल्टिप्लाई गरिसकेपछि टक्क हामीसँग एउटा रिजल्ट आउँछ जुन चाहिँ E mu d mu will be equals to 8 pi h mu cube upon C cube 1 upon e to the power h mu upon KT minus 1 d mu आउँछ। हो, यही ल चाहिँ कसको हो त? प्ल्याङ्क्स रेडिएसन ल हो। अब इक्जाममा यो Planck radiation law is one of the most important होइन क्वेसन, ठिकै छ। त्यसैले यो तिन पेजको डेरिभेसन भयो यहाँ, राइट। यो तिनटै पेजेसमा लाग्यो, पेज नम्बर यो 1, यो 2 र यो 3, यो तिनटै पेज हाम्रो के को लागि हो? प्ल्याङ्क्स रेडिएसन लको डेरिभेसनको लागि हो। सो I guess मैले चाहिँ इजी बनाएर गरेको छ होइन। अब अरू बुकहरूमा कसरी गरेको छ यसको डेरिभेसन एकचोटि प्लिज हेर्नु होला, अनि इफ यदि मिल्दोजुल्दो छ भने प्लिज कमेन्ट गरिदिनु होला, यस it's good भनेर, ठिक छ। अब त्यसपछि अब त्यो अघि आएको सबै ल जति छ नि, जुन स्टिफन ल थियो, विन्स डिस्प्लेसमेन्ट ल थियो, त्यसै गरी रिले जिन्स ल थियो, त्यो सबै ल चाहिँ हामी प्ल्याङ्क्स रेडिएसन लबाट निकाल्न सक्छौँ। यतिकै मैले त्यसलाई बाउ भनेको होइन क्या अघि, ठिक छ। अब निकाल्ने कसरी त हेर, अब जुन यो जुन छ ई म्यु डी म्यु जुन छ यसलाई एनर्जी डेन्सिटी, यो चाहिँ के हो त? एनर्जी डेन्सिटी हो। यसलाई एकछिनको लागि यु म्युले डिनोट गरिदिउँ। अब you mu equal to के त? 8 pi h mu cube upon C cube 1 upon e to the power h mu upon KT minus 1 d mu, ठिक छ। अब हामी के अज्युम गरौँ, let us assume यो जुन एच म्यु अपन केटी छ यसको भ्याल्यु के छ अरे? एक्स छ भनेर अज्युम गरौँ। अब यदि यसको भ्याल्यु एक्स छ भने then differentiating with respect to x we get h upon kt d mu will be equals to dx, यो हामीले पाउँछौँ। ओके, ठिक छ। ओके, यो पाउँछौँ। अनि त्यसपछि यो पाइसकेपछि हामीले अब यो जुन एच यो के छ h pi 8 pi h upon C cube छ, यसलाई चाहिँ हामी के कन्सिडर गरौँ, एच ए कन्सिडर गरौँ। It's take it as a constant, त्यो सेम राख्दा पनि हुन्छ, तर चाहिँ तल लेख्न सजिलो होस् भनेर मात्र त्यसलाई के अरे ए कन्सिडर गरेको, एज अ कन्सट्यान्ट ट्रिट गरेको त्यसलाई। अब त्यसो भए पावर रेडिएटेड के को बराबर हुन्छ त? पावर रेडिएटेड बराबर हुन्छ यसको म्युको, यसको जुन यो छ यसको इन्टिग्रेसनको, मतलब सबै यो त एनर्जी डेन्सिटी हो नि त, यही रेडिएट गर्छ त यसको integration. So power radiated will be integration 0 to infinity mu v dv will be equals to integration 0 to infinity यो भ्याल्यु, राइट। यो भ्याल्यु यहाँ लेखेँ। अब त्यसपछि अब म्यु ए म्यु क्युब छ होइन, अनि ए म्यु क्युब अपन यो छ, तर यहाँबाट म्यु यतिबाट यदि हामी म्युको भ्याल्यु हेर्छौँ भने h mu upon KT will be equals to x छ, त म्युको भ्याल्यु आइहाल्छ केटी एक्स अपन एच। अब यहाँ त म्युको क्युब भनेको थियो, त mu cube will be equal to x KT upon एचको whole cube, त्यो कति आइहाल्छ हामीनिर केटीहरू बाहिर के के क्युब टी क्युब। अनि यतातिर यहाँ जुन डिम्यू छ, डिम्यूको भ्यालु पनि त यहाँबाट के आउँछ हेर त, डिम्यूको भ्यालु आउँछ dx dot KT upon h, right? त त्यही डिम्यूलाई पनि मैले यहाँ के रिप्लेस गरेको छ? केटी अपन एच डिएचले। अब यो केटी अपन एच र यहाँबाट यहाँ केटी अपन एचको होल क्युब सबै बाहिर निस्किन्छ अनि ए पनि बाहिर निस्किन्छ। So A K to the power 4 T to the power 4 upon h to the power 4 integration के को रह्यो? यसको रह्यो एक्स क्युब अपन इको पावर एक्स माइनस 1। अब यसको इन्टिग्रेसन गऱ्यो भने यो धेरै लामो जान्छ, 3 मार्क्सको क्वेसनमा त्यति धेरै गर्नु पर्दैन। यसको भ्यालु चाहिँ कति? एक pi to the power 4 divide by 15 हुन्छ भनेर सम्झौँ। अनि त्यसपछि यस्तो सम्झिन्छौँ भने यसको भ्यालु हामी pi to the power 4 upon 15 लेख्न सक्छौँ। त अब pi to the power 4 upon 15 हुन्छ भने टीलाई चाहिँ अलग राखौँ, यिनीहरूलाई चाहिँ यसरी हेरौँ। अब ए पनि कन्सटेन्ट, स्टिफन बोल्ट्जम्यान कन्सटेन्ट के, अनि त्यसपछि पाई पनि कन्सटेन्ट, 15 पनि कन्सटेन्ट, अनि एच यो जुन छ प्ल्याङ्क्स एच आफैमा प्ल्याङ्क्स कन्सटेन्ट हो। सो यसलाई चाहिँ केले रिप्रेजेन्ट गरिदिउँ? सिग्माले रिप्रेजेन्ट गरिदिन्छ भने power radiated will be equals to sigma T to the power 4, that is Q is directly proportional to T to the power 4। यही थिएन त हाम्रो स्टिफन बोल्ट्जम्यान ल? तर यो थिएन नि त, क्यूको ठाउँमा ई थियो होइन, यो दुइटै सेम हो क्या, रिप्रेजेन्टेसनको मात्र फरक हो त। ओके, त्यहाँ पनि पावर रेडिएटेड नै भनेको थियौँ, यहाँ पनि के पावर रेडिएटेड नै भनेको छौँ। अनि यो के भयो त? यो के आयो होला? स्टिफन बोल्ट्जम्यान ल। यो कुनबाट आयो? हाम्रो प्ल्याङ्क्स रेडिएसनबाट आयो, ठिक छ। अब रिले जिन्स ल फ्रम के? प्ल्याङ्क्स ल। ओके, त यो रिले जिन्समा हामीले डिराइभ गर्नुपर्ने mu lambda dV will be equals to 8 pi KT upon lambda 4 d mu, यो निकाल्नु पर्ने छ। सो निकालौँ। Okay, from Planck's law U lambda dV will be equals to h by U त हामीले थाहा छ नि त। अनि त्यसपछि एक्सपान्डिङ the exponential part, यहाँ जुन एक्सपोनेन्सियल पार्ट छ यो सबैलाई एक्सपान्ड गरौँ न त। एक्सपान्ड गरिसकेपछि बाई युजिङ त्यो थ्योरमहरू, अनि त्यो एक्सपान्ड गरिसकेपछि के आउँछ हामीलाई? 8 पाई यो जस्ताको त्यस्तै तलको यो एक्सपान्ड भएर चाहिँ यस्तो भयो, राइट? यसको स्क्वायर स्क्वायर क्युब क्युब आउँछ। तर यहाँ के भनेको, the Rayleigh law is only valid for higher values of lambda. के अरे? Rayleigh law is only value for higher value of lambda. त्यसैले अब लोवर भ्यालुलाई त हामी कन्सिडर गर्छौँ, किनभने यहाँ हेर ल, यहाँ यसको जुन यहाँ एचसी अपन केटी थ्री केटीको यहाँ क्युबहरू आउँछ क्या, क्युब फोर्थ। अब ल्याम्डाको भ्यालु एक त सबैभन्दा हाइयर छ, राइट? अब ल्याम्डा त एक त सबैभन्दा हाइयर छ, त्यसैले यो टर्म चाहिँ सबभन्दा अलिकति के भयो? कम्ती हुने भयो। झन् त्यसको क्युब झन् कम्ती हुने भयो, फोर्थ झन् कम्ती हुने भयो। त्यसैले यतातिरको भ्यालुहरूलाई चाहिँ के नेग्लेक्ट गर्दा हुन्छ। अनि यतातिरको भ्यालुहरूलाई हामी नेग्लेक्ट गरिदियौँ। नेग्लेक्ट गरिसकेपछि हामीले के पायौँ त? अब यो वान र यो भ्यालु मात्र रह्यो, यो वानले यो वानलाई माइनस गरिदियो, हामीले यो मात्रै भ्यालु लग्यो जुन चाहिँ यो हो, ठिक छ। अनि त्यहाँदेखि त्यो गरिसकेपछि डी ल्याम्डा छ, अनि त्यसपछि यो एचले एचलाई काट्यो, सीले सीलाई काट्यो, ल्याम्डाले फाइभलाई काट्यो, ल्याम्डा फोर बच्यो, यो बच्यो टक्क। यही चाहिँ हाम्रो के हो? Rayleigh Jeans law. So hence Rayleigh Jeans law is also derived from Planck's law. Okay, so let's go to Wien's displacement law. Okay, त विन्स डिस्प्लेसमेन्ट ल जुन थियो त्यो के थियो? विन्स डिस्प्लेसमेन्ट ल थियो हाम्रो lambda max dot T will be equals to constant, यो ल्याउनु पर्ने छ हामीले। सो विन्स डिस्प्लेसमेन्ट ल फेरि हामी प्ल्याङ्क्स ल लियौँ। प्ल्याङ्क्स ल भनेको यो हो। अब विन्सले डिस्प्लेसमेन्ट ल चाहिँ के हुन्छ? यो एनर्जी डेन्सिटी जुन छ त्यो चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। त एनर्जी डेन्सिटी म्याक्सिमम भयो भने त अभियसली यसको डेरिभेटिभ जिरो हुने भयो। कुनै पनि चिजको यदि म्याक्सिमम भ्यालु लिन्छ भने त्यति बेला त्यसको डेरिभेटिभ के हुन्छ त? जिरो हुन्छ। Okay, so let's derivate it and let's make it equal to zero. अब यदि यसलाई हामी डेरिभेट गर्छौँ भने, अब यसलाई डेरिभेट गऱ्यौँ भने डी अपन डिएक्स यो यति आइहाल्यो। ल्याम्डा टु the, यो ल्याम्डा फाइभलाई यहाँ लगेको छु मैले, lambda to the power minus 5 लेखेको छु है त, ठिक छ। अब यसलाई मैले डेरिभेट गरेँ भने म you by भीको रुल ल्याएर डेरिभेट गर्छु, अनि त्यसपछि मेरो यो भइहाल्यो, ठिक छ। U by rule, U by V, derivative of U dot भीले के भन्छ? U derivative of V, sorry, V derivative of U minus U derivative of V upon V square यो भन्छ। अनि टक्क त्यही आइहाल्यो हामीनेरि, ठिक छ। त्यसरी नै मैले यसलाई डेरिभेट गरेँ, डेरिभेटिभ त आउँछ होला नि त। टक्क यसलाई डेरिभेट गरेँ अनि डेरिभेटिभ इक्वल टु जिरो। अब यो तलको भ्यालु जिरोतिर उता गयो भने त्यो तलको भ्यालु यहाँ थर्डमा लेख्नु परेन, त्यो जिरो नै भइहाल्यो। अनि त्यसपछि हामीनेरि यहाँ आएर e to the power CH upon lambda KT minus 1 dot minus 5 lambda to the power minus 6 यो छ नि, यहाँबाट हेर त यो र यो तिमी कमन देख्दैछौ, देखिँदैछ। अब यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ त? कमन निकाल्नुपर्ने हुन्छ क्या। हेरौँ कसरी कमन निकाल्ने। ल, यहाँ हेर त, lambda to the power -6, lambda to the power -6, यहाँ बिचमा प्लस साइन छ। योबाट lambda to the power -6, योबाट पनि lambda to the power -6 common निस्क्यो। अनि कमन निकालिसकेपछि यतातिर जिरो छ, सो त्यो जिरोको यतातिर लगेर जिरो नै भइहाल्यो। सो हामीनिर यो टर्महरू बाँकी रह्यो। त यो टर्महरू बाँकी रहिसकेपछि अब अलिक हाम्रो सजिलोको लागि एचसी अपन ल्याम्डा केटीलाई चाहिँ हामी जेड मानिदिउँ न। त जेड मान्छौँ भने e to the power, sorry, 5 बाहिर छ, so -5 e to the power z minus 1 plus e to the power z dot z कति, e to the power z z z equal to 0। यसरी हाम्रो त्यो हुन्छ, राइट। अब यसरी हामीले भयो भने, यसरी भयो भने यो जेडलाई हामीले यता लगिदियौँ भने यो नेगेटिभमा आउँछ। अब यो नेगेटिभ नेगेटिभ यसरी क्यान्सल भयो। अनि e to the power z minus 1 upon EZ will be equals to z upon 5, right? Okay, so अब यसलाई टुक्रा गर्दाखेरि यो र यो त काट्यो। अनि e to the 1 upon e to the power z will be equal to 1 minus e to the power minus z will to z upon 5। अब न्युमेरिकली यो जुन क्यालकुलेट एक्सपेरिमेन्टली या न्युमेरिकली गर्दाखेरि यो जेडको भ्यालु चाहिँ के आयो अरे त? कन्सटेन्ट आयो। ओके, सो जब जेडको भ्यालु कन्सटेन्ट आयो त जेडको value constant means what? So जेडको value constant means HC upon lambda KT is also constant. अब if HC upon lambda KT is constant, HC upon lambda KT is constant, H is always a constant because it's a Planck's constant, and C is 3 into 10 to the power 8, right? Speed of light is also constant and the Boltzmann's constant is also a constant, so let it be constant. And यो सबै कन्सटेन्ट अर्को कन्सटेन्टतिर गयो भने त्यो पनि एउटा कन्सटेन्ट नै हो। सो बच्छ कति? 1 upon lambda T will be equals to constant, so we will getting lambda T will be equals to constant, जुन चाहिँ हाम्रो के थियो? विन्स डिस्प्लेसमेन्ट ल थियो। Hence Wien's displacement law is also derived from Planck's law of radiation. ठिक छ। बाउहरू र छोराहरूको काम सकिसकेपछि अब हामी स्पेक्ट्रल इमिसिभ पावरको किर्चफ लमा, ठिक छ। अब स्पेक्ट्रल इमिसिभ पावर भनेको के हो? किर्चफ लमा चाहिँ के ले भन्छ? इमिसिभ यहाँ E lambda upon A lambda will be equals to यो क्यापिटल ए ल्याम्डा, वेयर यो जुन ई ल्याम्डा छ त्यो emissive power of a body, A lambda is absorptive power of the body and E lambda is emissive power of a perfectly black body at that temperature. मानौँ कुनै एउटा बडी छ, ठिक छ, त्यसको अब्जर्प्टिभ पावर चाहिँ ए ल्याम्डा छ अनि यसको रिफ्लेक्टिङ पावर चाहिँ ई ल्याम्डा छ। ओके, इमिसिभ पावर चाहिँ कति छ? ई ल्याम्डा छ, सरी रिफ्लेक्टिङ होइन, इमिसिभ पावर चाहिँ ई ल्याम्डा छ। ओके हो, ठ्याक्कै त्यही टेम्परेचरमा जुन टेम्परेचरमा त्यो छ यिनीहरूको रेसियो चाहिँ के को बराबर हुन्छ त? त्यो टेम्परेचरमा भएको ब्ल्याक बडीको इमिसिभ पावरको बराबर हुन्छ भनेर किर्चफ लले भन्छ। ओके, ठिक छ। अब त्यसपछि अब त्यो स्पेक्ट्रल इमिसिभ पावर भनेको spectral emissive power of body at that particular wavelength is the radiant energy जति रेडिएसन गर्छ per unit surface area of the body within the wavelength range. ठिक छ। अनि अब्जर्प्टिभ पावर भनेको कति अब्जर्भ गर्न सक्छ त्यति बेला क्या, ratio of energy absorb per unit area per unit time. ठिक छ। अब एप्लिकेसन अफ किर्चफ ल हेरौँ। When E lambda increases the absorptive power also increases as that to make up the constant value. अब ई ल्याम्डा बढ्यो भने हेर त यो दुइटैको कन्सटेन्ट ई ल्याम्डा बढ्यो भने हाम्रो ए ल्याम्डा पनि बढ्नुपर्छ क्या, जसले गर्दाखेरि हाम्रो एउटा कन्सटेन्ट भ्यालु रहोस् क्या। Thus a good emitter is always a good absorber. त्यसैले गुड एमिटरलाई के हुनुपर्छ त? गुड अब्जर्भर हुनैपर्छ। जसले यदि राम्रो इमिट गर्छ चिज त्यसले राम्रो के गर्छ अरे? अब्जर्भ पनि गर्छ। ठिक छ। अनि त्यसपछि यहाँ के छ? A polished metal ball if has a dark spot then if the temperature is increase the dark spot will glow brighter. अब किनभने यदि अब डार्क चिज चाहिँ के हुन्छ त? अब्जर्भ छिटो गर्छ त्यसले। अब जति राम्रो अब्जर्भ त्यति नै राम्रो त्यो के इमिटर पनि हुन्छ, त्यसैले त्यसले के गर्छ? इमिट पनि राम्रो गर्छ। So the radiation from the central mass of the sun, अब अरू पर्दैन हेर, are sometimes absorb by the various element present there. ठिक छ। Thus this element absorb wavelength and some wavelength are. अब सोलर स्पेक्ट्रममा डट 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 सोलर स्पेक्ट्रमहरूमा के छ त? अलिअलि डार्क लाइन्सहरू प्रेजेन्ट हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ? फ्रनहोफर लाइन्स भन्छौँ। त्यो चाहिँ किन आएको हो भने त्यहाँको भएको सनमा भएको भेरियस एलिमेन्ट्सहरूले चाहिँ के गरिदिन्छ अरे त्यहाँको चाहिँ अब्जर्भ गरिदिन्छ क्या, त्यो वेभलेन्थहरूलाई रेडिएसनहरूलाई त्यहाँको अब्जर्भ गरिदिन्छ र त्यही लाइन्सहरू के हुन्छ त? सिन हुन्छ क्या, त्यो लाइन्सहरू सिन हुन्छ। त्यो लाइन्सलाई के भनिन्छ त? फ्रनहोफर लाइन्स भनिन्छ। ठिक छ। अब हाम्रो टपिक आयो, यो पनि इम्पोर्टेन्ट टपिक हो, यसबाट पनि डेरिभेसन सोध्छ। So it is pressure of radiation and diffuse radiation. So what is a pressure of radiation? कुनै पनि अब्जेक्टमाथि यदि इन्सिडेन्ट रे रेडिएट भइरहेछ अथवा इन्सिडेन्ट भइरहेछ भने त्यो चाहिँ के हुन्छ भने त्यहाँ त्यसले चाहिँ त्यो इन्सिडेन्ट रेले सर्टेन अमाउन्ट अफ प्रेसर पनि लगाइरहेको हुन्छ क्या त्यो बडीमा।
ठिक छ। यहाँ के लेखेको छ पढौँ। The radiation possesses the property of light, अथवा लाइटको प्रपर्टी त पोज गर्छ नि त्यसले, right? Okay, so like light is also exert some but definite amount of pressure on the surface, ठिक छ। त्यो सर्फेसमाथि के गर्छ त अरे? डिफाइनाइट अमाउन्ट अफ प्रेसर त्यसले दिन्छ। अब प्रेसर दिइसकेपछि त्यो प्रेसरलाई चाहिँ जति प्रेसर भयो त्यसलाई चाहिँ के भनिन्छ त? प्रेसर अफ रेडिएसन भनिन्छ। यो प्रेसर अफ रेडिएसन चाहिँ के को बराबर हुन्छ त? यो प्रेसर अफ रेडिएसन हाम्रो एनर्जी डेन्सिटीको बराबर हुन्छ। त्यो बडीमा त्यहाँ एनर्जी डेन्सिटी जति छ त्यसको बराबर हुन्छ क्या। अब हामी कन्सिडर गरौँ, सरी, अब हामी कन्सिडर गरौँ एउटा फोटोन, ठिक छ, जुन चाहिँ के भेलोसिटी अफ लाइटले मुभ गर्दैछ। त थ्योरी अफ रिलेटिभिटीबाट त्यो फोटोनको एनर्जी कति हुन्छ? एच म्यूको बराबर हुन्छ। अनि मोमेन्ट अफ फोटोन यानि कि MC will be equals to MC। अब मास भनेको कति? H mu upon c square dot c, right? H mass भनेको h mu upon c square। यसमा चाहिँ यो मास कसरी आयो त्यो चाहिँ बुझ्यो? छैन भने थ्योरी अफ यो डिब्रोगली इक्वेसन हेरिहाल न। MC square will be equals to h mu छ नि हाम्रो, त्यसबाट हेर त मास कति आइहाल्छ? H mu upon c square। टक्क त्यो मासको भ्याल्यु आइहाल्यो, h mu upon c square dot c। स्क्वायरले सीलाई काट्यो, एच म्यू अपन सी बच्यो, which is H mu भनेको त ई हो नि त, right? So E upon C, ठिक छ। अनि त्यसपछि let U be the energy density। त्यहाँ चाहिँ के मानिहालौँ, यु चाहिँ के हो? हाम्रो एनर्जी डेन्सिटी हो। त्यति बेला चाहिँ के हुन्छ त? Total energy passing through the surface S per unit time चाहिँ कति हुन्छ? युएससीको बराबर हुन्छ। के अरे? Total energy passing through surface per unit time चाहिँ के को बराबर हुन्छ? युएससीको बराबर हुन्छ, where U is the energy density, S is the surface area and c is the speed of light, okay? So and त्यहाँ फ्लक्स चाहिँ कति हुन्छ त? Flux will be energy upon surface area. So energy equal to USC upon S, S S and cancel, UC will be the energy अथवा एनर्जी फ्लक्स। सो अब हाम्रो जुन प्रेसर हुन्छ त्यो प्रेसर यहाँ के को बराबर हुन्छ? जति एनर्जी त्यहाँ सम अफ एनर्जी यो समेसन गरेको छ यो एनर्जीको sum of energy upon C, so E upon C। अब ई जुन यहाँ रेडिएसन छ एउटा सर्टेन अमाउन्ट अफ सर्फेसमा, त्यो चाहिँ के हुन्छ? Pressure equal to UC upon C and which is equal to U। So the pressure exerted there will be equals to the energy density at that time अथवा at that thing, ठिक छ। So pressure of radiation is equal to the energy density, ठिक छ। डेरिभेसन भयो यसको पनि, सो it's an important. अनि त्यसपछि अर्को प्रेसर अफ डिफ्युज रेडिएसन पनि इम्पोर्टेन्ट छ, हेरिहालौँ ल। अब डिफ्युज रेडिएसन र प्रेसर अफ रेडिएसनमा खासै केही फरक छैन है। The radiation possesses the property of light है, अघि जस्तै भने जस्तै यो पनि त्यही हो। स्पेसल केसमा के छ, यहाँ चाहिँ रेडिएसन के छ? डिफ्युज छ, मतलब अघि एउटैतिरबाट आउँदैछ नि, यो चाहिँ रेडिएसन चाहिँ अलिक एङ्गल बनाएर अलिक चारैतर्फबाट आइरहेको हुन्छ। That is the photon are moving in all possible direction, चारैतर्फ move गर्दैछ। Let the beam of radiation be making an angle theta with the normal, ठिक छ। त्यो सर्फेसको कति अरे नर्मलसँग चाहिँ एउटा थिटा आएर इन्सिडेन्ट भइरहेछ अरे, एङ्गल कति बनाउँदैछ? थिटा बनाउँदैछ। So we know that the energy incident per second कतिको बराबर हुन्छ? युसी अघि नै गरिसकेको छौँ युएससीबाट होइन। अब युसी अनि त्यसपछि एसबाट चाहिँ कति आउँछ? युएससी, अघि गरेको जस्तै एस सर्फेसको लागि युएससी। तर यो त एस सर्फेसको लागि युएससी हो, तर यो जुन पर्पेन्डिकुलर सर्फेस छ यसको लागि युएसएससी, यो जुन सर्फेस छ यो सर्फेसको यो के हो भने त थिटा एङ्गलमा छ भने एस कस थिटा भन्न मिल्छ यसलाई, राइट। सो यो कति भइहाल्छ? युसिएस भइसकेपछि युसिएस ड्यास कस थिटा भइहाल्छ, ठिक छ। कति? UCS dash cos theta. So energy radiated per unit area will be UCS dash cos theta upon S dash. So S dash and S dash will be cancelled, so it will be UC cos theta. So अब निकालौँ मोमेन्टम, ठिक छ। अब momentum incident on the surface QR per unit area per unit second will be equals to UC cos theta upon C। के अरे? UC cos theta upon C and C र C cancel भएर you cos theta बाँकी रह्यो। अब यो you cos theta के हो? Momentum incident on the surface QR, ठिक छ। यो क्युआरमा इन्सिडेन्ट भएको त्यो हो, तर यो क्युआरमा इन्सिडेन्ट भएको त्यो हो भने यहाँ चाहिँ जुन पिक्यूमा छ त्यसमा इन्सिडेन्ट भएको के हुन्छ त? फेरि थिटा एङ्गल छ। सो यो you cos theta यदि क्युआरमा इन्सिडेन्ट छ त यो जुन क्युपी छ त्यसमा इन्सिडेन्ट भएको के हुन्छ? You cos theta त्यसको भइहाल्यो, अनि यसको के पर्पेन्डिकुलर कम्पोनेन्ट जुन छ कस थिटातिर। सो यो कति आइहाल्छ? You cos square theta आइहाल्छ। अब प्रेसर अफ डिफ्युज इन त्यो निकाल्नुपर्ने छ नि त हामीले, त यहाँ हेर। अब यो जुन रेडिएसन are diffuse छ नि त, अब त्यहाँ त्यसो भए हामी यसको एक्ज्याक्ट भ्याल्यु ननिकालिकन हामी यसको प्रोभाबिलिटी मात्र निकाल्न सक्छौँ। सो प्रोभाबिलिटी यसको निकाल्नको लागि चाहिँ हामी के गर्न सकिन्छ? The radiation are incident from all possible direction with equal probability, ठिक छ। इक्वल प्रोभाबिलिटी, यो कस स्क्वायर थिटाको प्रोभाबिलिटी त्यति बेला कति भइहाल्छ? 1/3 को बराबर भइहाल्छ, जसै it will be equal to mu upon 3। So pressure of diffuse radiation will be equal to 1/3 times the energy density. Okay, so हाम्रो यो च्याप्टर पनि सक्यो। यो च्याप्टरमा पनि यति बाहेक अरू केही पनि सोध्दैन इक्जाममा। मैले पुरै एकदम थ्योरी अलिकति रिसर्च गरेर बनाएको छु। सो अब यदि स्काइडी कोर्सलाई फलो गर्नुभएको छैन भने प्लिज फलो गर्नु होला। कति भन्नु यार, फलो गरिदेऊ न प्लिज। ओके, सो फलो गर्नु होला र यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। Like, comment and share to your friends who need this. Thank you. If it help you, please like and share. Thank you.